सर्वप्रथम परमेश्वरलाई धन्यवाद। फेरि पनि ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन, साथै सबैजनालाई जय मसीह। हामी फेरि पनि परमेश्वरको जीवित वचन सुन्ने क्रममा हामी आइपुगेका छौँ। हामीलाई थाहा छ अहिलेको यो परिस्थिति, अहिलेको यो अवस्था एकदमै गाह्रो छ। गाह्रो हुँदाहुँदै पनि अघि हाम्रो कविताले भने जस्तै, कविता वाचन गर्ने हाम्रो भाइले भने जस्तै हामीले यसलाई एकदम सहज तरिकाले स्वीकार गर्दै परमेश्वरको जीवित उपस्थितिमा आइपुगेका छौँ। हालेलुया। हाम्रा धेरै कामहरू छन्, हामी धेरै व्यस्ततामा जिराखेका छौँ, तर पनि हामी प्रभुको नजिक आएका छौँ। मेरो 1 बजेदेखि ड्युटी हो, आधी घन्टा बढी भयो, तर पनि प्रभुले मलाई डोराएर ल्याउनु भएको छ। म धेरै अगाडिदेखि नै म मण्डली शुक्रबारको आराधना सङ्गतिमा म एकदमै कम आउने गर्थेँ, तपाईँहरूले देख्नुहुन्थ्यो। छुट्टी नै नमिल्ने, जहिले पनि मेरो अहिले यो रमदानको टाइममा 1 बजेबाट ड्युटी हुन्छ, अनि अरू पटक फेरि यो रमदान सकिएपछि 2 बजेदेखि ड्युटी हुन्छ। व्यस्तताहरू छ, व्यस्तताको बावजुद पनि परमेश्वरले तपाईँ र मलाई यदि हाम्रो भित्र मनदेखि नै तृष्णा र इच्छा जाग्यो भने अनि परमेश्वरले उहाँको भवनमा डोर्याएर ल्याउनुहुन्छ। हालेलुया। हामी एउटा वचन हेर्नेछौँ, पहिलो कोरिन्थी 12:17, सरी 17 होइन, पढिदिनुहोस् त। का शरीर हो र हरेक त्यसका अङ्गहरू हो। हालेलुया। यो वचनले के भन्दैछ भन्दाखेरि तिमीहरू ख्रीष्टका शरीर हौ र त्यसका अङ्गहरू हौ भनेर भनेको छ। हालेलुया। त्यसैले गर्दाखेरि हामीले यहाँनिर हामी के बुझ्दैछौँ भन्दाखेरि यहाँनिर आज हामी सबैजना अनि ख्रीष्टका शरीरहरू हौँ र हामी उहाँका अङ्गहरू हौँ भनेर बुझ्छ। अनि ख्रीष्टका शरीर अनि ख्रीष्टका अङ्गहरू भइसकेपछि जस्तै हाम्रो शरीरमा विभिन्न धेरै प्रकारको यो अङ्गहरू मिलेर हाम्रो शरीर बनेको छ, कति राम्रोसँग मिलेर बसेको छ, हैन? मिलेर बसेको छ। एकले अर्कालाई कहिल्यै पनि त यस्तो छस् भनेर दोष लगाउँदैन हाम्रो शरीर। त्यसरी नै यो वचनले के भन्दैछ भन्दाखेरि यहाँबाट हामीले के कुराहरू बुझ्दैछौँ भन्दाखेरि इन्द्र तिमी मात्रै ख्रीष्टको शरीर हौ भनेर भनेको छैन है। यहाँ यो वचनले रिता तिमी मात्रै ख्रीष्टको शरीर हौ भनेर भनेको छैन। तिमीहरू सबैजना ख्रीष्टका शरीर हौ भनेर भनेको छ, ख्रीष्टका अङ्गहरू हौ भनेर भनेको छ परमेश्वरका प्रियजनहरू। अहिले भर्खरै आउँदै गरेका यी नयाँ बहिनीहरूलाई मैले देख्दै थिएँ, उहाँहरूले गवाही दिँदै हुनुहुन्थ्यो। हामी सबैजना आज आउने, निरन्तर आइराख्ने हामी सबै ख्रीष्टका शरीर अनि उहाँका अङ्गहरू हौँ। उहाँको अङ्ग भनिसकेपछि, उहाँको शरीर भनिसकेपछि हामी सबैजना मिलेर बस्नुपर्छ। आज मैले यहाँनिर भन्न खोजेको के हो भन्दाखेरि यो वचनले के कुराहरू भन्दैछ भन्दाखेरि तपाईँ र म प्रभुका जनहरू एकतामा रहेर मिलेर परमेश्वरको राज्यको काम गर्नुपर्छ। हालेलुया। आजको वचनले यही नै भन्न खोजिराखेको छ कि हामी उहाँका शरीरहरू हौँ भने, हामी उहाँका अङ्गहरू हौँ भने हामी सबैजना मिलेर आजको वचनको टपिक नै एक छ, तपाईँ र म एकतामा रहेर परमेश्वरको काम गर्नुपर्छ। हालेलुया। हामी सबै मिलेर अनि परमेश्वरलाई खुसी बनाउने अनि काम गर्नुपर्छ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दाखेरि यहाँ हामीले कति कुराहरू बुझ्नुपर्छ भन्दाखेरि कति कुराहरू आज तपाईँ र मैले सामूहिक रूपमा गर्ने कामहरू हुन्छ परमेश्वरका प्रियजनहरू। कति हामीले समूह मिलेर हामी धेरैजना भएर सबैजना मिलेर गर्ने कामहरू हुन्छ भने कति एक्लै गर्ने कामहरू पनि हुन्छ। समूह मिलेर गर्ने काम एक्लैले गर्न सक्दैन परमेश्वरका प्रियजनहरू। त्यसैले आज यो मण्डलीलाई परमेश्वरले के भन्नुभएको छ भने सबैजनालाई एउटै एउटै हो भन्नुभएको छ। सबै हामी एउटै अङ्ग हो भनेर भन्ने यो वचनले तपाईँ र मलाई इङ्गित गर्दैछ, भन्दैछ, बताउँदैछ, सिकाउँदैछ। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, यहाँ पावलले पनि के लेख्नुभएको छ भन्दाखेरि पावलले यही कुराहरू यहाँनिर लेख्नुभएको छ कि तिमीहरू ख्रीष्टका शरीर मात्रै नभइकन मण्डली हो भनेको छ है, अनि हरेक त्यसका अङ्गहरू हो भनेर भनेको छ। आज यहाँनिर हामी के कुराहरू बुझ्नुपर्छ भन्दाखेरि आज उहाँको ती शरीरहरूले पनि कतिपय कुराहरू गल्ती गर्दैछन्। उहाँको शरीर, उहाँले बनाएका शरीरहरूले पनि कति कुराहरू हामी गल्ती गरेको पाउँछौँ, गल्ती गरेको देखिएका हामी पाउँछौँ परमेश्वरका प्रियजनहरू। आज यहाँनिर हामी सबैजना मिलेर काम गर्नुपर्छ भन्दै गर्दाखेरि आजतिर हाम्रो देशमा अहिले हाम्रो यो कुवेतमा लगायत विभिन्न देशहरूमा धेरै एकदमै दुःखलाग्दो कहाली, एकदमै दर्दनाक अवस्थाहरूबाट हामी गुज्रिराखेका छौँ। हिजो भर्खरै पनि मङ्गावतिर कहाँ कहाँ त्यो के के भयो घटनाहरू त्यो तपाईँहरूले एकदमै थाहा पाइराख्नु भएको छ। इजरायलमा देखाउँ, इजरायलमा हेरौँ, इजरायल, इरान, अनि त्यो इरानले अहिले धेरै ठाउँमा त्यो आक्रमणहरू गरिराखेको छ। यो वचनले त के भन्छ भन्दाखेरि एकतामा रहनुपर्छ। सबै जनहरू, मानिसहरू, तिमीहरू मेरो परिवार हो, मेरो अङ्ग हो भनेर भन्दैछ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दाखेरि मैले के भन्दै थिएँ भन्दा उहाँको शरीरले पनि आज कति ठाउँमा गल्ती गरिराखेको कुराहरू पाउँछौँ। उहाँको शरीर भन्न खोजेको के हो भने विश्वासी विश्वासीमा, मानिस मानिस बिचमा परमेश्वरको वचनले त तिमीहरू सबै एउटै हो, मेरो शरीर मेरो अङ्गहरू हो भनेको छ नि। तर पनि यहाँनिर हामी कति गल्ती कुराहरू अनि पाउँछौँ परमेश्वरका प्रियजनहरू। तपाईँहरूलाई थाहा छ यो दिमाग हो नि, यो दिमागले हृदयलाई तुच्छ ठान्छ के, यो दिमागले हृदयलाई अनि तुच्छ ठान्छ। एउटाले अर्कालाई तुच्छ ठान्ने अनि बानीहरू छ। अथवा के भन्न खोजेको मैले, के भन्न खोजेको, बौद्धिक व्यक्ति हुन्छ नि, बौद्धिक व्यक्तिले त्यो आराधकहरूलाई तुच्छ ठान्ने गर्छ क्या। जसले म एकदमै बुद्धिमानी हो, म एकदमै ज्ञानी हो भन्छ नि, त्यो व्यक्तिले आराधना गर्ने व्यक्तिहरू अनि आराधकहरूलाई तुच्छ ठान्छ। ए जतिखेर पनि त्यही त प्रभुलाई उचालेको छ उसले आज। त्यसरी यो बौद्धिक व्यक्तिहरूले हेर्नु न, बौद्धिक व्यक्तिहरूले आराधकहरूलाई अनि तुच्छ ठान्ने गर्छन्। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, अनि अर्को कुरा के हुन्छ भने यी हातहरू छ नि तपाईँका, यी हातहरू ती घुँडाहरूलाई के गर्छ भन्दाखेरि घुँडाहरूलाई अनि आलोचना गर्ने गर्छ। हातहरू के हो भन्दै गर्दाखेरि हातहरू भनेको मिहिनेत गर्छ के, यो हातले मिहिनेत गर्ने काम हो। घुँडा के गर्छ भन्दाखेरि घुँडा भनेको घुँडा टेकेर परमेश्वरको आराधना गर्ने गर्छ। हालेलुया। सधैँ घुँडा टेकेर आराधना गर्दै गर्ने व्यक्तिलाई यदि तपाईँले देख्नुभयो भने त्यो के एकदमै मिहिनेत गर्ने, त्यो घुँडा नटेक्ने व्यक्तिले त्यसलाई एकदमै नराम्रो सोध्छ। जतिखेर पनि घुँडा टेकेर हालेलुया भनेको छ, प्रभु भनेको छ, ऊ काममा व्यस्त छ। तपाईँहरूले थाहा पाउनुहुन्छ नि मार्था र मरियमको कुराहरू होइन, कस्तो गुनासो पोखेको कुराहरू छ नि त्यहाँनिर। यस्तै हुन्छ परमेश्वरका प्रियजनहरू। यो घुँडा पनि हात पनि परमेश्वरबाटै सिर्जिएको। मैले भन्न खोजेको के हो भन्दाखेरि मेहनती व्यक्तिले प्रार्थना नगर्ने व्यक्तिले प्रार्थना गर्ने व्यक्तिलाई अलिकति तुच्छ ठान्छ। तर हामी त सबै प्रभुका अङ्गहरू हौँ नि, प्रभुका सृष्टिहरू हौँ नि, उहाँबाट आएका सृष्टिहरू हौँ नि, उहाँका सन्तानहरू हौँ नि। उहाँकै सन्तान भए पनि के, उहाँकै सन्तान भए पनि तपाईँ सँगै बस्नुभएको एकजना दुईजना बस्नुहुन्छ, एकजनाले एकदमै प्रार्थना गरिराख्नु भयो भने नि अर्कोले गर्नु भएन भने नि के भन्नुहुन्छ, अति त गर्नुहुन्न क्या, होइन, अति त गर्नु हुँदैन है। जतिखेर पनि जतिखेर पनि कामै नपाए जस्तो, कहिलेकाहीँ त काम गरे पनि यो कुराहरू हुन्छ परमेश्वरका प्रियजनहरू। अनि त्यसैले गर्दाखेरि अनि प्रार्थना गर्ने मानिसहरूलाई ती काम गर्ने हातहरूले घुँडा टेक्ने व्यक्तिहरूलाई अनि तुच्छ ठान्ने गर्छ। मैले भन्न खोजेको के हो भन्दाखेरि, अनि म के भन्न खोजेको भन्दाखेरि काम गर्ने मानिसहरूले प्रार्थना गर्ने व्यक्तिहरूलाई आलोचना गर्ने गर्छन् कि परमेश्वरका प्रियजनहरू। अनि यति मात्रै होइन, हाम्रा यी आँखाहरू छन् नि, आँखा छन्, खुट्टाहरू छन्। आँखा र खुट्टाले एक अर्कामा सहकार्य गर्न चाहँदैन। आँखा भनेको के हो भन्दा दूरदृष्टि, यसले आँखाले परसम्म हेर्न चाहन्छ। मेरो यो आँखा मसँग छ, तपाईँहरू आँखा ऊ पछाडिबाट राजकुमार दादाको आँखा त्यहीँ उहाँसँगै छ, म यहाँ छु।
उहाँले मलाई एकदमै देखिराख्नु भएको छ, यो भित्ताले छेकेर नै पलतिर पनि देख्छ, तर उहाँ त्यहीँ हुनुहुन्छ। किनभने उहाँ यहाँ आउनै परेको छैन कि उहाँको खुट्टा हिँड्नै परेको छैन है। उहाँले मलाई त देख्नु भएको छ नि, त्यो आँखा भनेको एकदमै दूरदृष्टिको, एकदमै टाढासम्म यसले निहाल्न सक्ने, हेर्न सक्ने कुराहरू हो। त्यसैले गर्दाखेरि दूरदर्शीहरू स्थिर रहेर काम गर्ने मानिससँग मिल्न सक्दैन परमेश्वरका प्रियजनहरू है। एकै ठाउँ बसिराख्ने मान्छे मिल्न सक्दैन। एकजना सँगैको साथी जहिले रुममा बसिरहेको छ, एउटा साथी जहिले शुक्रबार भयो कि आइतबार भयो कि मण्डली आउन लाग्छ। मिल्छ नि त? मिल्दै मिल्दैन नि, मिल्दै मिल्दैन। तर यो दुइटै परमेश्वरको सृष्टि हो, दुइटै परमेश्वरको अङ्ग हो। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, परमेश्वरको वचनले के भन्छ भन्दाखेरि 12:21 के भन्छ भन्दा, पहिलो कोरिन्थी 12:21 के भन्छ भन्दा, आँखाले हातलाई मलाई तेरो दरकार छैन, र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन भन्छ। यो वचनले के भन्न खोजेको भन्दाखेरि एकले अर्कालाई तेरो आवश्यक छैन मैले भन्न सक्छ त? यो आँखाले मेरो मुखलाई तेरो र मेरो कुनै पनि सम्बन्ध छैन भनेर भन्न सक्छ? सक्दैन नि परमेश्वर। यी सबै अङ्गहरू एक अर्काका परिपूरक हुन्। यो एउटा नभइकन, यो एउटा नभए तपाईँहरूले देख्नुहुन्छ नि है, कुनै कुनै हामी व्यक्तिहरूलाई देख्छौँ, कतिजनालाई देख्छौँ नि, केही कुराहरू नभएको हुन्छ, कति नराम्रो ऊ हुन्छ होइन। त्यसैले यी एक अर्कामा सम्बन्धित छ, जोडिएको छ एकदमै। हाम्रा शरीरका अङ्गहरू एउटा भए एक एकसँग मिलेर बसेको छ। कसैले कसैलाई पनि दोष लगाउन सक्दैन। तर हामीले किन, हामी मानिसहरूले, मैले अघि भनेको थिएँ नि, परमेश्वरले सृष्टि गर्नुभएको ती जनहरूले गल्ती गर्छन् भनेर, गल्ती त हामीले गर्दो रहेछौँ नि, हामीबाट हुँदो रहेछ नि गल्ती। यो आँखाले, यो ऊ के भन्दैछ, आँखाले हातलाई मलाई तेरो दरकार छैन भनेर भन्छ अरे, भनेर भन्न सक्दैन अरे। तर हामी त भन्छौँ नि, तिमी र मेरो सम्बन्ध छैन, तिमी नभए पनि म चल्छ, यो भन्छौँ नि कतिपटक। श्रीमान श्रीमतीमा त हुन्छ, तिमी नभए कालो गए गोरो आउँछ, गोरो आए कालो, यो भन्छ नि, यो भएको कुरा हो। बाबुआमाकोमा पनि है, तपाईँ नभए पनि चल्छ के, चलि त रहेछ, हो यस्तो कुराहरू हुन्छ। तर वचनले त भन्छ नि, तिमीहरू हामी सबै एउटै अङ्ग, मण्डली, हामी भनेको मण्डली हो रे, मण्डली मिलेर बस्नुपर्छ। हामी सबैले गर्ने, हामी मण्डली भनेको एउटा मिलेर गर्ने काम हो। यहाँनिर एउटा व्यक्तिले जस्तै हेर्नुहोस् है, अनि पास्टरले, एल्डरले, डिकनले मात्रै गर्ने काम होइन। यहाँनिर एकदमै मिलेर पास्टरसँग जोडिएको हुन्छ। यहाँनिर pastor, elder, deacon, choir group, प्रार्थना लिडर, विश्वासीजनहरू सबैजना मिलेर एक अर्कामा जोडिएको हुन्छ, एक अर्कामा परिपूरक हुन्छ। हामी एक अर्का बिना केही पनि गर्न सक्दैनौँ। होला म एक्लै प्रार्थना गरौँला, एक्लै प्रार्थना गरौँला, तपाईँ पनि एक्लै प्रार्थना गर्नुहोला। तर एक्लै प्रार्थना गर्नुको लागि तपाईँलाई बोलाइएको होइन। तपाईँ एक्लै मात्रै मण्डली चलाउँछु भनेर तपाईँलाई बोलाइएको होइन। मलाई पनि म एक्लै म मात्रै मण्डली आउँछु भनेर, म मात्रै ख्रीष्टको जन हो, मैले मात्रै उद्धार पाउँछु भनेर मलाई बोलाइएको होइन। परमेश्वरका प्रियजनहरू, यो काम परमेश्वरको राज्य विस्तार गर्ने काम र परमेश्वरको सेवकाई गर्ने काम भनेको मैले अगाडि भने नि, हामी सबै एकतामा रहेर हामी सबै मिलेर गर्ने काम हो। हालेलुया। हामी किन भन्दाखेरि हामी उहाँका शरीरहरू, हामी उहाँका मण्डलीहरू हौँ, हामी मिलेर बस्नुपर्छ। अहिले हेर्नुहोस् त, यो एकतामा रहन नसकेको कारण अहिले यो विश्वमा यति धेरै द्वन्द्व फैलिएको छ। एकतामा नरहेर हो नि, एकले अर्कालाई नबुझेर हो नि, एकले अर्कामा घमण्ड गरेर हो नि। म भन्दा म नै हो, म नै सर्वश्रेष्ठ, म जतिको को छ र, मलाई के गर्न सक्छ र, मसँग के छैन र ऊ भन्दा, हो, त्यही भन्दाखेरि आज एकतामा रहन नसक्दाखेरि, एकले अर्कालाई बुझ्न नसक्दाखेरि, एकले अर्काको कुरो सुन्नै नसक्दाखेरि आज धेरै धनजनको क्षति भएको छ, धेरै समस्याहरू आएको छ। देख्नुहोस् त, अमेरिका, इरान र इजरायलको कारणले आज कति समस्याहरू भएको छ। किन भन्दाखेरि उनीहरू एकतामा रहन नसकेर हो परमेश्वरका प्रियजनहरू,
किसी से कोई कम नहीं हूँ भाई।
त्यो नरहन सके। त्यस्तै गरी आज त्यही मात्रै होइन, मण्डलीमा पनि यस्तै हुन्छ। मण्डलीमा मात्रै होइन, तपाईँको घर परिवारमा पनि यस्तै हुन्छ। एकले अर्काको कुरै नसुनेपछि होइन लडाइँ हुँदैन। लड्नु भएको छ कि नै तपाईँहरू? लड्नु भएको छ होला त ठ्यापठ्याप्टै भन्न सक्नुहुन्न। श्रीमान श्रीमतीमा घरमा लडाइँ भएको छ, धेरै समस्या आएको छ। मण्डलीमा पनि यस्तै हो। जब हामीले यो वचनले भने जस्तै हामी एकतामा रहन सक्दैनौँ नि, हामीले के भन्छ त्यो वचनले? ख्रीष्ट तिमीहरूका शरीर र मण्डली हो र हरेक त्यसका अङ्गहरू। यो कुराहरू जबसम्म हामीले बुझ्न सक्दैनौँ नि, जबसम्म हामीले ग्रहण गर्न सक्दैनौँ नि, हामी सबै एउटै मण्डली हो भनेर, हामी एउटै शरीर हो भनेर हामीले, मैले र हाम्रो उहाँ टेक्सर अगाडि हुनुहुन्छ, उहाँलाई पनि मैले मेरो शरीर जस्तै यदि मैले ठानिनँ भने त्यहाँनिर विवाद आउँछ, समस्या आउँछ। किनकि उहाँलाई चोट लाग्दा मलाई पनि चोट लाग्नुपर्छ के। एउटै शरीर भइसकेपछि त हाम्रो उमेश सर त्यहाँ हुनुहुन्छ, उहाँलाई दुख्यो भने नि मलाई पनि दुख्नुपर्छ। तपाईँको खुट्टामा चोट लाग्दा एकैचोटि यहाँनिर दुख्छ होइन, हातमा सानो सुयोले घोच्यो भने पनि सिधै यहाँनिर दुख्छ, यहाँनिर थाहा पाउनुहुन्छ। त्यहाँ त्यति ठुलो काटिसकेको छ तर यहाँनिर थाहा पाउनुहुन्छ। समस्या हेर्नु त, किनकि मिलेर बसेको हो नि, हामी सबै मिलेका हौँ नि, हामी सबै एकतामा भयौँ। त्यसैले गर्दा पछाडि बस्ने विश्वासीलाई, भर्खर आउँदै गरेको विश्वासीलाई के भइराखेको छ त्यो तपाईँ र मैले बुझ्न सक्नुपर्छ। हालेलुया। त्यो तपाईँ र मैले बुझ्नु पर्न सक्छ। यदि हामी एउटै मण्डली, एउटै शरीर र एउटै परिवार हो भने यी कुराहरू बुझ्न सक्नुपर्छ। यही बुझ्न नसकेको कारणले आज परिवारमा, मण्डलीमा, देश देशमा लडाइँ भइरहेको छ। मण्डली किन फुट्छ त? त्यही भएर त हो नि, एकले अर्कालाई बुझ्न नसकेर, एकले अर्काको कुरा सुन्नै नचाहेर। मैले अघि भने नि, घुँडाले खुट्टालाई, आँखाले उसलाई सम्हाल्नै नसकेपछि, स्वीकार गर्नै नसकेपछि समस्या नआएर के हुन्छ त? यी त सबै मण्डलीको पास्टर बुवा पनि परमेश्वरको बाट आएको शरीर हो, उहाँका अङ्गहरू हो। साधारण विश्वासी पनि उहाँको अङ्गहरू हो। तर तिमीहरू सबैजना के हो भन्दाखेरि मण्डली हौ भनेर भनेको छ। हालेलुया। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, वचनले भन्छ, हेर्नुहोस् त, आँखाले हातलाई र मलाई तेरो दरकार छैन, र शिरले खुट्टालाई र तिमीलाई र मलाई तिमीहरूको दरकार छैन भनेर भन्न सक्दैन। त्यसैले गर्दा प्रिय परमेश्वरका प्रियजनहरू, हामीले कहिले पनि यो विश्वासीले प्रार्थना गर्दैन है भनेर तेरो र मेरो सम्बन्ध छैन है भनेर भन्नु हुँदैन। हालेलुया। भर्खर नयाँ आउँदै गरेको हामी, म यहाँबाट वचन बोल्दैछु, भर्खर आउनुभएको भाइ या बहिनी हुनुहुन्छ, ए म यत्रो वचन बोल्ने मान्छे भनेर भन्न लाग्यो भने सकिएन त कुरो। उहाँलाई माया गर्नुपर्छ, उहाँलाई उठाउनुपर्छ। विश्वासीहरूमा परमेश्वरको वचनले भन्छ, कमजोरहरूलाई उठाओ, सहायता गर भनेर भन्छ परमेश्वरका प्रियजनहरू। गल्ती गर्नेहरूलाई क्षमा दिएर अगाडि बढाऊ भन्छ परमेश्वरका प्रियजनहरू। बोल्न नजान्नेहरूलाई सिकाऊ भनेर भन्छ, माथि उठाउनु पर्छ भनेर परमेश्वरको वचनले भन्छ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा ठुलो मण्डलीलाई सानो मण्डलीको आवश्यकता पर्छ, पर्दैन त? पर्छ नि। सबै मण्डली हो नि त। सानो भए पनि परमेश्वरबाट आएको मण्डली हो, ठुलो भए पनि परमेश्वरबाट आएको मण्डली हो। ठुलो चर्चको पास्टर अलगै, सानो चर्चको पास्टर अलगै त होइन नि। दुइटै परमेश्वरबाट आएको त्यो अभिषेक हो नि त नि, दुइटै परमेश्वरबाट आएको अभिषेकको जन हो नि त। त्यसले गर्दा सानो ठुलो सबैको अनि आवश्यकताहरू पर्छ। एकदमै त्यो पुरानो सोच भएको व्यक्तिहरू र अहिलेको एउटा नयाँ पुस्ताहरू, उनीहरू दुइटाको बिचमा पनि आवश्यकता पर्छ, उनीहरू बिचमा पनि चाहिन्छ परमेश्वरका प्रियजनहरू। रोमीको पुस्तकले के भन्छ भन्दाखेरि विश्वास सुनवाईबाट आउँछ, सुनवाई चाहिँ ख्रीष्टको वचनबाट आउँछ। हालेलुया।
विश्वास भनेको त परमेश्वरको वचनबाट, त्यो सुसमाचारबाट आउने हो नि। त्यो सुसमाचार कहाँबाट आयो भन्दाखेरि ख्रीष्ट येशूबाट आयो। हालेलुया। मैले भन्न खोजेको के हो भन्दाखेरि म यहाँ परमेश्वरको वचन बोल्दैछु, म बोल्दै गर्दाखेरि तपाईँहरू अगाडि त्यहाँनिर सुन्दै हुनुहुन्छ। सुन्ने मान्छेको पनि आवश्यकता पर्छ र बोल्ने मान्छेको पनि आवश्यकता पर्छ। म यहाँ बोल्दै गर्दा यदि त्यहाँ कोही पनि सुन्ने व्यक्ति हुनु भएन भने म बोलेको कुनै पनि अर्थ छैन। त्यहाँ यसरी कुर्सीमा बसेर सुन्नको लागि एकदम तयार हुनुहुन्छ, तयारी हुनुहुन्छ, तर बोल्ने मान्छे भएन भने त्यहाँ बसेको कुनै पनि अर्थ रहँदैन। त्यसैले गर्दा सुन्ने पनि चाहिन्छ, सुनाउने पनि चाहिन्छ। मण्डलीमा सबै खाले विश्वासीहरू हुनुपर्छ, तर सबैजना हातैमालो गर्दै अगाडि बढ्न सक्नुपर्छ। हालेलुया। तब मात्रै अनि आशिष आउँछ तपाईँको जीवनमा अनि मेरो जीवनमा। हालेलुया। अनि पास्टरहरूलाई मिसनरीहरूको पनि आवश्यकता पर्छ, होइन? पास्टरलाई मिसनरीहरूको धेरै ठुलो आवश्यकता पर्छ, किनभने मिसनरीहरूले पास्टरहरूलाई सहयोग गर्ने अर्थात् मण्डली खडा गर्ने, सुसमाचार सुनाउने कामहरू सबै मिसनरीहरूले सबै ठाउँमा गएर सुसमाचारहरू सुनाउन सक्नुहुन्न, तर पास्टरहरूद्वारा त्यहाँ परमेश्वरको राज्यलाई काम गर्ने गर्नुहुन्छ। हालेलुया। त्यसैले गर्दाखेरि सबैलाई एक अर्कामा आवश्यक पर्छ। त्यसैले गर्दा म के भन्छु भन्दाखेरि परमेश्वरको वचनले के भन्छ भन्दाखेरि सबैजनामा हामी एक अर्कामा हातैमालो गर्दै अगाडि बढ्नुपर्छ। यो राजनीति गर्ने व्यक्तिहरूले भन्छन् नि है, नेताहरूले सहकार्य सहममा हामी विश्वासीहरूमा चाहे सानो होस् चाहे ठुलो होस्, चाहे धेरै एकदमै प्रार्थना गर्ने होस्, धेरै वचन बोल्ने होस्, चाहे भर्खर सिक्दै गरेको, भर्खर फक्रिँदै गरेको, भर्खर उब्रिँदै गएको हामी विश्वासी जनहरू सबैजनामा सहकार्य हुनुपर्छ, सबैजनामा मन मिल्नुपर्छ, सबैजना हातेमालो गर्दै अनि मेलमिलापमा अगाडि बढ्नुपर्छ। परमेश्वरका प्रियजन, यी कुराहरू सहकार्य, सहमति, मेलमिलाप भन्ने कुराहरू यो कुनै पनि एउटा यो विचार मात्रै होइन परमेश्वरका प्रियजनहरू। यो तपाईँ र मेरो विचार होइन, मैले बोल्दै गरेको यो मेरो विचार होइन, तर के हो भन्दाखेरि यो त एक धर्मशास्त्रीय वचन हो, यो त एउटा धर्मशास्त्रीय आज्ञा हो। परमेश्वरको वचनले भन्छ तिमीहरू सहकार्य गरेर हिँड, तिमीहरू परमेश्वरको राज्यमा अनि मेलमिलाप गरेर हिँड भनेर परमेश्वरको वचनले भन्छ। परमेश्वरका प्रियजन, यो मैले मात्रै भनेको होइन, एफिसीको पुस्तकले भन्छ त्यहाँनिर नि। एफिसीमा हामी 3:4 गएर त्यहाँनिर हेऱ्यौँ भने त्यसले त्यही भन्छ परमेश्वरको प्रियजन, शान्तिको वचनमा पवित्र आत्माको एकता अनि कायम राख्ने प्रयत्न गर भनेर भन्छ। हालेलुया। त्यसैले गर्दाखेरि हामीले के कुराहरू बुझ्नुपर्छ भन्दाखेरि हामी सबै विश्वासीहरू एक आपसमा एकतामा एकसाथमा मिलेर हामी अगाडि बढ्नुपर्छ, परमेश्वरको राज्यको काम गर्नुपर्छ। हालेलुया। यो परमेश्वरको आज्ञा हो परमेश्वरका प्रियजनहरू। यो यसबाट जब हामी यसरी अगाडि बढ्छौँ नि, परमेश्वरले अनि तपाईँ र ममाथि आशिषहरू राखिदिनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र ममाथि अनि आशिषहरू राखिदिनुहुन्छ। जब हामी भजन सङ्ग्रहमा गयौँ भने भजन सङ्ग्रहको पुस्तकमा यदि हामी अगाडि गयौँ भने त्यहाँनिर भजन सङ्ग्रह 133 को 1 देखि 3 क्षण त्यहाँ हामी हेऱ्यौँ भने त्यहाँनिर पाउँछौँ, दाजुभाइहरू एकतामा बस्नु भनेर भन्छ। दाजुभाइहरू एकतामा बस्नु कस्तो असल कुरा हो, मनोहर कुरा हो भनेर भन्छ। अनि त्यति मात्रै होइन, त्यहाँनिर हामी त्यो शिरमा लगाएको मूल्यवान तेल जस्तै हुन्छ भनेर भन्छ परमेश्वरका प्रियजनहरू। हेर्नुहोस् त, त्यहाँ तपाईँ गएर पढ्दै गर्नुभयो भने त्यहाँ कति आशिषमय अनि वचन छ अनि परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के हो भन्दाखेरि, यो वचनले भन्न खोजेको के हो भन्दाखेरि, हामी आज तपाईँ र मलाई हामीलाई एक अर्कामा दाँच्नको लागि, हट तपाईँभन्दा म के कम छु र, यही हुन्छ के हामीमा नि, ऊभन्दा म के कम छु र, म प्रार्थनामा पनि कम छैन, वचन बोल्न पनि कम छैन, गाउन बजाउन पनि कम छैन, उस्तै पऱ्यो पाखुरा बजाउन पनि कम छैन, त्यो हुन्छ के। तर परमेश्वरको वचनले के भन्छ भन्दा परमेश्वरका प्रियजनहरू, तपाईँ र अनि मलाई यी कुराहरूको लागि बोलाएको होइन। हामीले एक अर्कालाई दाँच्नको लागि, एक अर्कामा प्रतिस्पर्धा गर्नको निम्ति, एक अर्कालाई म त्यो गुनासो गर्नको लागि, अनि त्यति मात्रै होइन, एक अर्कामा कुरा काट्नको निम्ति। यो भन्छ नि, यसले त मलाई कस्तो चुक्ली लगाइदिन्छ है भन्छौँ नि, त्यस्तो गर्नको लागि बोलाएको होइन तपाईँ र मलाई।
परमेश्वरले तपाईँ र मलाई त्यसको लागि यहाँनिर ल्याएको होइन। अरूको के आलोचना गर्ने, देख्नै नहुने, एउटै अङ्ग हो, एउटै अङ्ग हो। आँखाले खुट्टालाई देख्नै नहुने, हेर कस्तो कालो होला है, म त कति राम्रो देख्छु, यो खुट्टा हेर कस्तो देख्नै नहुने क्या, आलोचना गरिहाल्नु पर्ने। हेर त्यो हात कस्तो होला है, टेढो टेढो छ, बटारियो बटारिएको छ, आँखाले क्या देख्यो कि एउटै त हो नि अङ्ग, होइन त? हो नि त, छुट्याएर होइन त, हामी त एउटै हो नि। हेर हेर र फल्न कस्तो कपडा लाएर आएको, छ्या के गरेको होला क्या, कपाल पनि कता फर्काएर आएको होला, के हो यो, होइन? परमेश्वरको प्रियजनहरू, हामी यसको लागि बोलाइएको होइन, बोलाइएका होइनौँ, तर हामी त एक अर्काको परिपूरक बन्नको लागि, एक अर्कालाई सहयोग गर्नको लागि। एउटा बहिनीको कपडा बिग्रिँदैछ भने पनि गएर ठ्याप भन्ने होइन, गएर थाहै नपाएर मिलाइदिनको लागि, उसलाई सहायता गर्नको लागि, कमजोरीहरूलाई उठाउनको निम्ति, नजान्नेहरूलाई सिकाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको, एक अर्कालाई सहयोग गर्नको निम्ति, एउटा सहयोगी बन्नको निम्ति, अनि एक अर्काको निम्ति प्रार्थना गर्नको निम्ति भनेर परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। हालेलुया। येशूले के भन्नुभयो भन्दाखेरि मत्तीको पुस्तकमा गएर हामी हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, तिमीहरू पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै पनि कुरामा सहमति भएर माग्यो भने त्यो तिमीहरूको निम्ति हुनेछ। हालेलुया। हामी दुईजना भन्नुको मतलब हामी धेरैजना हो है। दुईजना भन्दाखेरि दुईजना मात्रै भनेर नबुझौँ, हामी धेरैजना हो। एकजना भन्दा दुईजना भइसक्यो धेरैजना हो। त्यसैले हामी सबैजना मिलेर माग्यौँ भने त परमेश्वरले तपाईँ र मलाई दिन्छु भन्नुभएको छ। त्यसैले गर्दा हामी सबैजना एक हुने कोसिस गरौँ, एकजना होइन, हामी सबैजना एक हुने कोसिस गरौँ। एक भएर प्रभुको नजिक गयो भने प्रभुले तपाईँ र मेरो अनि प्रार्थना सुन्नुहुन्छ। अचम्मको यो उदेक हो कि होइन, कस्तो एउटा उदेकको जस्तो लाग्छ कि यो परमेश्वरबाट आएको यो सहमति के, परमेश्वरबाट आएको प्रतिज्ञा के। जब हामी सहमतिमा आउँछौँ येशूले देख्नुहुन्छ के। जब तपाईँ र म सहमतिमा आउँछौँ नि, जब तपाईँ र हामी मिलेर बस्छौँ नि, झगडा गरेको पनि देख्नुहुन्छ है, फेरि तपाईँ र हामी झगडा गरेको पनि देख्नुहुन्छ। फरक त्यति मात्रै हो, मिलेर काम गर्दा परमेश्वरले आशिष दिनुहुन्छ, तर झगडा गर्दाखेरि के हुन्छ, फुट आउँछ, नराम्रो हुन्छ, समस्या आउँछ, होइन? तर मिल्दै जाँदाखेरि के हुन्छ, अनि आशिषहरू आउँछ। अनि त्यसैले गर्दाखेरि अनि उहाँले हाम्रो परमेश्वर तपाईँ र मेरो बिचमा उपस्थित हुनुहुन्छ, उहाँ हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि हाम्रो प्रार्थनाको अनि उत्तर पनि दिनुहुन्छ। हालेलुया। अनि त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, जब तपाईँ र म हामी एकतामा रहेर अगाडि बढ्छौँ नि, अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा अनि काम गर्नुहुन्छ। त्यसैले हामी एकतामा रहेर सँगसँगै काम गर्नु, परमेश्वरको काम गर्नुपर्छ। हालेलुया। अनि त्यसपछि परमेश्वरले अनि तपाईँ र मलाई प्रसन्न तुल्याउनुहुन्छ। अनि परमेश्वर पनि तपाईँ र मेरो एकतामा रहेर काम गरेको कारण परमेश्वर पनि प्रसन्न हुनुहुन्छ। हालेलुया। पहिलो पत्रुस 2:20 के भन्छ भन्दाखेरि, किनभने तिमीहरूले खराब काम गरेर कष्ट खाँदा धैर्यसँग सह्यो भने भयो नि, यसमा ठुलो कुरा के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा अनि ग्रहण योग्य हुन्छ। हालेलुया। यसबाट आज यो वचनले तपाईँ र मलाई के कुराहरू सिकाउँदैछ भन्दाखेरि, आज हामी जस्तो सुकै समयमा पनि हेर्नुहोस् है त, आज तपाईँ र म के गर्दैछौँ त? आज तपाईँ र म कसरी कसरी अगाडि बढ्दैछौँ त? परमेश्वरका प्रियजनहरू, तपाईँले जस्तो व्यक्तिसँग सङ्गत गर्नुहुन्छ नि, तपाईँ त्यस्तै बन्नुहुन्छ। जस्तो व्यक्तिसँग तपाईँ हिँड्नुहुन्छ नि, अनि तपाईँ अनि त्यस्तै बन्नुहुन्छ। त्यसैले गर्दाखेरि आज तपाईँले साथी छान्दै गर्दाखेरि एउटा होस पुर्याउनुपर्छ, विचार पुर्याउनुपर्छ, असल साथीहरू छान्नुपर्छ। म त के लाग्छ भने, म के सोध्छु भने नि, असल छान्दै गर्दा पाउँदाखेरि मैले यो अगाडि आएर गाउनुहुन्छ नि हाम्रो आदरणीय एल्डर हाम्रो उमेश सर लिड गर्दै हुनुहुन्छ, अनि हाम्रो भाइ, उहाँहरूसँग एकदमै सङ्गत गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। किनभने नि मलाई एकदमै गाउन बजाउन मन लाग्छ कि, तर फुर्सदै पाउँदिनँ। उहाँहरूसँग कमसेकम उहाँहरूसँग यसरी गाउने बजाउने उसमा आएर यसरी गाउनु पाए त म त्यस्तै हुन्थ्यो होला नि जस्तो लाग्छ। साथीहरू छन् फेरि के गर्ने, जतिखेर पनि दिनमा 4-5 पटक के हो अल्लाह अकबर गर्ने साथीहरू छन्। अब यताको भजन उनीहरूसँग कसरी सिक्नु? धन्य प्रभुले तैपनि त्यस्तो ठाउँबाट जोगाउनुहुन्छ र यसरी यहाँ प्रभुको नजिक ल्याउनुहुन्छ। त्यसैले गर्दा हामीले साथीहरू छान्दाखेरि सकेसम्म प्रार्थना गर्ने व्यक्तिहरू छानौँ, प्रभुका जनहरू, आत्मिक जनहरू छानौँ। तर हामीले गल्ती गऱ्यौँ भने प्रभुको जनहरूसँग, आत्मिक जनहरूसँग उहाँलाई साथी बनायो भने त मण्डली आउला। ती अरूसँग हामीले हाम्रो हिन्चुन बढायो भने त मण्डली होइन हौ, ऊ सिसाइडतिर त्यतातिर पनि पुगिन्छ। अस्ति एक दिन एकजना हाम्रो आदरणीय दादाले भन्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि ओ त्यतातिर हिँड्दै गरेको एकजना दुईजना आउँदै हुनुहुन्थ्यो, एकजना अघि हुनुहुन्थ्यो, एकजना पछि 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 हिँड्दै हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो, उहाँ दादा पनि यहीँ नै हुनुहुन्छ, आफ्नो भए पो हुन्छ र, आफ्नो भएको भए त टन्नै अँगालो पारेर यसो गरेर हिँड्थ्यो नि, अर्काको भएपछि पछि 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 नलागेर के गरोस् त? हो, सही साथी छान्न सकेनौँ भने त्यस्तो हुन्छ, अँगालो मारेर हिँड्नु साटो पछि पछि के पछि पछि हिँड्नुपर्ने अवस्थाहरू आउँछ। यस्तो साथी कहिले पनि नछान्नुहोस्। यस्तो साथी छान्नुहोस् कि त्यो साथी छान्दै गर्दाखेरि त्यो साथीले तपाईँ नसक्दा पनि तपाईँलाई उठाएर परमेश्वरको जीवित भवनमा ल्याउन सकोस्। हालेलुया। त्यसैले गर्दा परमेश्वरका प्रियजनहरू, हामी एकदमै होसियारी हुनुपर्छ। हामीले साथी छान्ने क्रममा, हाम्रो विश्वमित्र साथी उ गर्ने क्रममा हामी बडो होसियारी हुनुपर्छ। किनभने नि खराब सङ्गतसँग लाग्यो भने हामी पनि खराब बाटोतिर हिँड्छौँ। तपाईँ जहिले पनि त्यो जाँड खाने व्यक्ति, त्यो एउटा भन्छ नि गजेडी जडिया भन्छ नि, तास खेल्ने त्यो जुवाडे भन्छ नि, त्योसँग बस्नुभयो भने नि तपाईँहरूले कति ख्याल गर्नुभएको छ, तपाईँ नखेले पनि त्यो साथीको नजिक बसेर हेरेर बस्नुहुन्छ, तपाईँको हातमा नभए पनि। तपाईँको हातमा तपाईँले त्यो तास नसमात्दै गर्दा पनि नि सँगै बसेर आफू नखेले त्यो फाल्न, त्यो फाल्न, त्यो फाल्न हो, यस्तो हुन्छ। किनभने त्यसको सङ्गतले गर्दाखेरि फाल त फाल, फाल, फाल होइन हो, त्यो सङ्गत हुन्छ परमेश्वरका प्रियजनहरू। त्यसले के, त्यो सङ्गतले तपाईँ र मलाई बिगार्छ, त्यसले बिगार्छ। त्यसले गर्दा हामी होसियारी हुनुपर्छ। ती खराब सङ्गतले तपाईँ र मेरो जीवन पनि पुरै तहस नहस बनाइदिन्छ, दुःख भोग्नुपर्छ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दा हामी एकदमै होसियारी हुनुपर्छ, एकदमै होसियारी हुनुपर्छ। अनि परमेश्वरका प्रियजनहरू, यहाँ परमेश्वरको वचन, परमेश्वरको राज्यमा रहेर काम गर्दै गर्दाखेरि हेर्नुहोस् है, परमेश्वरको राज्यमा हामी सँगसँगै मिलेर काम गर्दै गर्दाखेरि परमेश्वरलाई कसरी खुसी बनाउने त, त्यो कुराहरू पनि हामीले ध्यान दिन सक्नुपर्छ। त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। यदि हामी प्रभुको जनहरू हौँ, हामी एउटै उहाँका सन्तानहरू हौँ भने हामी सबै एक भएर उहाँलाई प्रसन्न तुल्याउने अनि कामहरू गर्न सक्नुपर्छ। एकजना कथा भनेर म सक्छु है, कथा सुन्न कतिको मन लाग्छ? धेरै लामो समयपछि आज म एउटा कथा भन्न गइरहेको छु। अनि एक दिनको कुरा, अनि पत्रुसको 20-21 के भन्छ भन्दाखेरि, फेरि पनि म यो पदलाई पढ्न गएँ। तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहणयोग्य हुन्छ, किनकि त्यसैको निम्ति तिमीहरू बोलाइएका हो। हालेलुया। अनि ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलाहरूमा हिँड्नुपर्छ। हालेलुया। अनि त्यसैले गर्दाखेरि परमेश्वरका प्रियजनहरू हेर्नुहोस् त, हामी कहिलेकाहीँ हामीलाई धेरै घटनाहरू याद छ, हामीले काम गर्दै बिगार्दै गर्दाखेरि कुटाइ खाएको, गाली खाएको, हरेक कुराहरू त्यो हामीलाई थाहा छ। यहाँ विदेशमा आएर कतिपटक काम गर्नुबाट टर्मिनल भयो के भन्छ नि है, काम गर्न नपाएको, फाइन तिरेको, ती कुराहरू हामीलाई थाहा छ। हामीले गल्ती गर्दै गर्दाखेरि यो त सामान्य कुरा हो, गल्ती गरेपछि त्यसको सजाय भोग्नुपर्छ। तर गल्ती नगर्दा पनि हामीले कति कुराहरू हामीले सहन सक्नुपर्छ। सहँदै गर्दाखेरि त्यहाँनिर परमेश्वरले तपाईँ र मलाई अचम्म रीतिले उठाउनुहुन्छ, अचम्म रीतिले त्यो धैर्य गर्ने शक्तिहरू दिनुहुन्छ, अचम्म रीतिले तपाईँलाई त्यो साहस अनि त्यो भित्रदेखि नै तपाईँलाई हिम्मत दिनुहुन्छ परमेश्वरका प्रियजनहरू। त्यसैले गर्दाखेरि हामीलाई लाग्छ कहिलेकाहीँ मैले गल्ती नै गरेको थिइनँ, तर मैले पनि यत्रो कुराहरू सहनु पर्यो। मैले गल्ती, अस्ति कसले एउटा भाइले भन्दै थियो, मैले गल्ती नै गरेको थिइनँ यार, त्यो साथीले गल्ती गरेको कारणले अहिलेसम्म फाइदा तिर्नु पर्यो। हो, त्यस्तो हुन्छ। तर पनि हामी धैर्य गर्न सक्नुपर्छ। हामी प्रभुका जनहरू हौँ, हामीले दुःख सहनुपर्छ, कष्ट सहनुपर्छ धेरै, तर पनि हामी त्यो अवस्थामा पनि परमेश्वरको महिमा गर्न छोड्नुहुन्न। हालेलुया। परमेश्वरको नजिक जान छोड्नुहुन्न। परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। हालेलुया। हुन्छ, यो वचनलाई म अनि यहीँ नै राखेँ। छोटो प्रार्थना गर्नेछु अनि आज हामी प्रार्थना गर्नेछौँ। हाम्रो आदरणीय रिता दिदी अनि आदरणीय हाम्रो राजकुमार दादा अगाडि आउनुहुनेछ। मैले छोटो प्रार्थना गरेर म आज तपाईँहरू बिचबाट अनि बिदा हुनेछु। धन्यवाद छ जीवित महान परमेश्वर।